सोच्नु चाहिँ कतिको हुन्छ? सोच्नु
अब आफै सर्जक भएको हिसाबले धेरै सोध्छु म। कुनै पनि चिजको दुईटा बाटा हुन्छन्, एउटा नेगेटिभ पोइन्ट, एउटा पोजिटिभ पोइन्ट। कहिले पनि म एकहोरो सोच्दिनँ, दोहोरो सोध्छु कि दुइटै।
दुइटै।
पोजिटिभ मात्रै सोचेर पनि हुँदैन, नेगेटिभ मात्रै पनि सोचेर हुँदैन। त्यो दुवै पाटोमा बसेर आफूलाई उभ्याएर महसुस गर्छु। अनि अब एक थरी मात्रै सोच्ने हो, धेरै थरी सोचिने भएपछि जीवनको बारेमा सोचिन्छ, क्रिएसनको बारेमा सोचिन्छ।
क्रिएसन चाहिँ कस्तो बेला आउँछ हजुरलाई? अब गर्छु भन्ने हुन्छ कि अथवा आउँछ कि
त्यस्तो हुँदैन। अब हामी चाहिँ सोच्ने कुरा यहीँ आउँछ क्या, अब सोचिरहेका हुन्छ, सोचिरहेको बेलामा के के आउँछ आउँछ। क्रिएसन चाहिँ
त्यो टिप्नुहुन्छ?
टिप्छु। क्रिएसन चाहिँ जुनसुकै बेला जतिखेर पनि आउन सक्ने भयो। यो बेला क्रिएसन गर्छु, यो बेलामा चाहिँ लेख्छु, यो बेलामा कम्पोज गर्छु होइन।
अब गीत लेख्छु भनेर बस्ने होइन,
त्यो मुड आएपछि चाहिँ गीत लेख्छु भन्ने हो। गीत लेख्नका लागि कापी कलम लिएर बस्ने होइन, होइन।
बस्ने होइन। ओके, के छ अब फ्युचर प्लान के छ?
फ्युचर प्लान अब बिहे गर्ने छ।
कहिले?
अब आफूले सोचे जस्तो चाहे जस्तो भेटेपछि गर्ने भनेको हो। अब भेटिएला।
यो हजुरको बिहे के हुन्छ ल भन्नुहोस् त। हामी जनता कस्तो बिहेको जनता जानु पाउँछ? एरेन्जमा जानु पाउँछौँ कि लभमा जानु पाउँछौँ कि के कस्तोको जनता जानु पाउँछौँ हामी?
अब त्यो त समयले भन्ला, अहिलेसम्म त्यस्तो कुनै माइन्ड मेकअप छैन, मात्रै बिहे गर्छु भन्ने छ।
छैन यो वर्ष।
अब हेरौँ, सकेसम्म यो वर्ष, नसके अर्को वर्ष। अनि दाजुभाइकै एउटै लगनमा गर्ने भन्ने सोच चाहिँ छ है।
ओहो,
अब हेरौँ समयले कहाँ लान्छ, कस्तो बनाउँछ, त्यो अनुसारले आफू एडजस्ट हुनुपर्छ। यही नै गर्छु भन्ने छैन, तर बिहे चाहिँ गर्छु।
जस्तो है म्युजिकमै 17 वर्ष भइसक्यो नि त तपाईँको त होइन?
16-17 वर्ष।
म्युजिकमै 2 दशक हुन लाग्यो। यो विवाह ढिला हुनु गर्न खोज्नुको कारण चाहिँ के हो?
अब हजुरले पनि बिहे गर्नुभएको छैन होइन, यो कुरा हजुरलाई पनि अनुभव छ।
मेरो त उमेरै 17 भयो।
17-10 भयो होला।
अलि कम, 1-1.5 कम।
ए ल ठिक छ। यस्तो हो, बिहे भनेको घर बनाउने भनेको कुरा चाहिँ जुर्नुपर्छ। यो हामीले चाहेर नहुँदो रहेछ। बिहे गर्न हतार गरेर के गर्नु? अब कहाँ जुरियाछ कहाँ जुरियाछ भन्ने हुँदो रहेछ, लेखेको भइ नै हाल्छ भन्ने हुँदो रहेछ। बिहे गर्छु भनेर पनि नहुँदो रहेछ, बिहे गर्दिनँ भनेर पनि हुँदैन नि त। त्यो कुरा चाहिँ जुर्नु पर्ने र लेख्न पर्ने रहेछ। त्यो भएको हुनाले एक त दाइको नै भएको छैन भनेर मलाई सजिलो हो, दाइकै बिहे भएको छैन भाइको किन गर्ने भन्ने भयो। सामाजिक दृष्टिकोणले पनि त दाइको भन्दा पहिला भाइको बिहे हुँदैन, राम्रो मानिँदैन।
गर्न हुन्न भन्ने छ।
र अर्को कुरा मेरो चाहिँ अब यो चाहिँ एउटा प्र्याक्टिकल्ली भनौँ, थ्योरिकल्ली भनौँ, इन्डस्ट्रिजमा लागेको जुनसुकै सेलिब्रेटी चाहिँ जब सिङ्गल भएपछि मात्रै त्यसको क्रेज हुन्छ। त्यो हुँदै गर्दा बिहे भएकाहरूको चाहिँ हुँदैन, डामाडोल हुन्छ भन्न खोजेको होइन, तर बिहे गरेपछि अलिकति थोरै मात्रामा घट्ने कुरा चाहिँ हामीले नै अनुभव गरेका छौँ, महसुस गरेका छौँ, देखेका छौँ।
होइन, 19-20 19-20
त्यो भएर अलिकति के मानसिकता भयो भने बिहे अलि ढिलो गरेपछि अलि धेरै सफलता भइन्छ कि अथवा अलि बढी सफल भइन्छ कि भन्ने चाहिँ हुँदो रहेछ। त्यति मात्रै हो। बिहे भनेको चाहिँ के हो भने एउटा अव्यवस्थित जिन्दगी, अस्तव्यस्त जिन्दगीलाई चाहिँ व्यवस्थित गर्नु चाहिँ बिहे हो। त्यो जोड्नुपर्छ। त्यो समय आएपछि हुन्छ, ढिलो भनेर नि हुँदैन, छिटो भनेर नि।
भनेर पनि हुँदैन। ओके, सो हामी एकदमै एकदमै धेरै शुभकामना हाम्रो तर्फबाट, शुभेच्छा हजुरलाई है।
हस्, धन्यवाद।
Let's hope छिटै छिटै जनता जानु पाइयोस्, सकभर यही वर्ष पाइयोस्, अलि अझै छिटै पाइयोस् भन्ने छ होइन। सो एकदमै मलाई खुसी एक दुईवटा म्याटरमा एकदम खुसी लाग्यो कि हाम्रो धेरै धेरै कहानीहरू सिमिलर छ होइन, सिमिलर र छ होइन।
हजुर।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.